जुत्ता सुत्ताको माया नगरी तान्यो है लु, यतिको चाहिँ हुनु पर्यो सपोर्ट। यो हो नि त सपोर्ट चाहिँ।
चकाचोन लागिरहेछ। फर्स्ट डोको नै पदमको रहेछ।
देखेर चाहिँ बिचरा रुनु न आएको होला नि। के भन्नु।
नमस्ते मेरो आन्टीको दिदी बहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ अब यो मेरो सम्पत्ति पछाड्नु थालेको कहाँ गएको भनेर थाहा भइहाल्यो। ल गाइस, अब चाहिँ म चाहिँ सेरा पनि लिएर हिँडेको छु आधी बाटोसम्म।
आज चाहिँ कमाउनु हिँडेको दाजुभाइ अब
अब कमाउँछु कि कहाँ हुन्छ। आजको सुरुवात चाहिँ भएको गाइस दिन चाहिँ हो। एकजना पनि जुरेकै, उनीहरूलाई चाहिँ हिजो बेलुकाको काम कहानी सुनाइदिएको नि, उहाँहरू त सुतिहाल्नु भयो होइन, ठुला ठुला मान्छेहरू होइन। म जस्तो ड्राइभरले चाहिँ सबै देख्नु पाउँदो रहेछ भन्नु। अब यहाँबाट गाडी झुन्डेको कुरा सुनाइदिएको नि, यस्तो छ। हामी लाग्यो अब चाहिँ। गाइस यहाँ फेरि भङ्गेरीको नयाँ जर्नी सुरु हुँदैछ। अब चाहिँ हामीले भङ्गेरीलाई यहाँनिर सानो घर बनाएर बिहा गर्ने अरे। भङ्गेरीको बिहाको लागि चाहिँ चकाचोन लागिरहेछ। फर्स्ट डोको नै पदमको रहेछ।
देखेर चाहिँ बिचरा रुनु न आएको होला नि। के भन्नु पासाङले यसो भन्दैछ।
कहाँ बिहा गर्छौ?
खुट्टा
आनन्दलाई थिच्छ होला घरमा कुरो। आइआइआइआइआइआइआइआइ तर्स्यो। तर यो डोको बोक्नु पनि भाग्यमा पो लेखेर आएको रहेछ, यहाँ थाप्लोमा लेखेर आएको हुनुपर्छ।
किस्मत हुनु पऱ्यो नि।
यस, तर जिउ चाहिँ यसको कसम आज तिमीहरूको बोसो चाहिँ अलिअलि बिल्लिन्छ,
यहाँ नफेरि
भाइ काम नगर खतरा डर छ।
खतरा हुन्छ अहिले। कै
फेरि हामी फेरि सेते पनि छ फेरि हो।
डरेको?
अब चक्लेटी हुने भए हिलो भए चाहिँ है जोगाइदिन्थ्यो अब हो।
ए ल है,
साइड हिलो पऱ्यो।
ठिकै छ ठिकै छ। शरीरलाई सबसे ठुलो एक्सर्साइज चाहिँ यो जिम जानुभन्दा यो जानुभन्दा है, मात्रै डाइट हानेर यहाँ हेर्नु पर्ने इक्जाम्पलै हेर्नु भने हाम्रो आनन्दको, आनन्द तपाईँको सिक्स प्याक देखाइदिनु। आनन्दको भुँडी छैन, भुँडी लाग्दैन,
बुढी छैन भने भात कहाँबाट अड्छौ?
भुँडी नै छैन।
अब बुढी छैन भने भात कहाँबाट अड्किन्छ?
अनि त्यो खालको भुँडी होइन उसको त, जिरो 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 sugar भएको मान्छे हो चाहिँ।
Zero fat, zero fat.
Sugar चाहिँ छँदै छैन उसको। मामा तर मामा के लगाएको?
आमामा यसको नि जुन चाहिँ
वाल बैदर आइपुगेछ, बैदरमाथि भन्छ बैदरहरूलाई चाहिँ खेदिहाल्नु, बैदरहरूलाई चाहिँ खेदिहाल्नु। ल है गाइस, बहिनीको नयाँ च्याप्टर सुरु भएको छ, ओपन भएको छ। दाजु बहिनीले नयाँ च्याप्टर सुरु गरेको छ। को चाहिँ माथि शिखरमा पुग्छ है? को चाहिँ माथि शिखरमा पुग्छ भनेको नि। शिखर भनेको कहाँ त? टप माथि हिमाल, हिमालमा।
पुग्छ होला नि।
एच म तान्छु नि तँलाई पछाडिबाट। त्यो झर्दैछ भने पनि अङ्कुशले दिन्छु, आफै पक्रेर आउनु पऱ्यो। जय सरस्वती माता, जय मम्मी। अब चाहिँ आज चाहिँ ट्याक्सी खेप्नु निक्लेको अब चाहिँ होइन, त्यो भङ्सको त्यहाँनिर कुखुरा खोलहरू बनाउँदैछ र यहाँ चाहिँ अहिले मान्छे बेसी बस्यो भने पनि केही छैन, त्यो कामै हुँदैन हो। आफ्नो काम चाहिँ गरौँ भनेर आज यसो निक्ल्यौँ भनेर त्यो बाँस सास ल्याउने काम हामीले जिम्मा लिएको छु। अब भोलिको दिनमा जहाँ परेको लाग्यो भने जाउँला चाहिँ भनिराखेको थियो, निक्लेको अब चाहिँ। जय विश्वकर्मा बाबा। लगायत अब आज चाहिँ म धेरै दिनमा 4 दिन 5 दिन बादमा चाहिँ खेप्नु गएको है। र आज चाहिँ मैले ट्याक्सीमा कति चाहिँ कमिँदो रहेछ, कति आम्दा हुँदो रहेछ र को को भेट्ने रहेछ भनेर अब आजको जर्नी चाहिँ सुरु भएको छ 10:30देखि। ल साथी हो, यहाँ 180 रुपियाँ चेन्ज पैसा बोकेर चाहिँ लागेँ है म चाहिँ। तेल पनि फुल ट्याङ्की छ। ल गाइस, यहाँ चाहिँ रुटकोमा आएर चाहिँ हल्का चार्ज गरेर चाहिँ लाग्नु पऱ्यो, किनभने हाम्रोमा लाइट छैन, फोनमा ब्याट्री पनि छैन। ल गाइस, अब चाहिँ लाग्दिएको फोन पनि 68% भएर है। अब चाहिँ बाटोतिर भेट। गाइस, बोनी चाहिँ भयो दुईजना कन्ने केटीहरूकोबाट बोनी गरेको छु है, यहाँबाट 20 रुपियाँ। अब चाहिँ हुन्छ खतरा खेपाइ चाहिँ। ल गाइस, आज त 32 नम्बरसम्म आइपुग्यो होइन, त्यो 20 रुपियाँ मात्रै भएको छ। यहाँ 32 नम्बर रिहेबिलिटेसनको पार्टीपट्टि बसिरहेको छु शीतलमा। त्यहाँबाट चाहिँ सोचेर बुझेर सम्झेर मात्रै जानु पऱ्यो आज खेप्नु। तर निक्लेपछि त गाइस, निक्लेपछि त केही न केही कोही तेल हाल्ने पैसा र 1-2 रुपियाँ भए पनि भाडा त लिएरै जानु पऱ्यो है। ल गाइस, अब यहाँबाट पानी सानी खाएर चाहिँ निक्लेको म। पानी चाहिँ पुरा तिर्खा लाग्दो रहेछ कि, अन्त पानी चाहिँ एक बोतल निमको पानी बोकिराखेको नि, निम वाटर पुरा अब गरम छ आज, त्यो मात्रै डिहाइड्रेट हुन्छ भनेर पानी सानी बोकेर यो पानी पनि सक्छु, अन्त घरबाट पनि फर्किन्छु, भाडा पनि पुग्छ होला है। ल गाइस, लागि म यस्तै त जिन्दगी है। गाइस, यहीँबाट जाम हुन थालिहाल्यो रानीपुल, जस्तो भयो त्यस्तै। रानीपुल कटे एउटा मान्छे छैन, खाली छ गाडी हेर्नु त। 20 रुपियाँमा रानीपुल आइपुगिसकेँ। ओ अगाडि फौजी गाडी गएर हेर्नु न गाइस, ताप लाग्यो गाडी। यसरी जानु खोज्छ, मोर्नु खोज्छ बाइक लिएर। कहाँ जानु हतार हो गाइस है, लेनमा जाँदा भयो नि त हौ।
झन्डै बसले उडायो। तादोङमा आयो अड्क्यो। घाँस मोल्न मात्रै मान्छे पायो मैले। यो जामले पो बिजोग बनाउने रहेछ नि त। अहिले यहाँ कहाँ आइपुग्यो? गई कृषि भवनमा यहाँनिर आइपुग्दा त अन्त हत्तु बनाइसक्यो। ट्याक्सी कुदाएर पनि गाडी खानु चाहिँ नसक्ने रहेछ अहिले।
सक्दैन
सक्दैन है, साह्रो रहेछ। के गर्नुपर्ने हो? त्यही कारणले बिहा नगरेको नि त हौ, म पाल्नु सक्दिनँ भनेर बुढो।
ठिकै ठिकै
मासु मात्रै दिँदा हुने भए त भइहाल्थ्यो त है।
हो।
समयअनुसार चलाउनु पर्यो होला।
मैले बाबुमा चारजना मात्रै।
ए राम्रो गर्नुभएछ तपाईँले, मैले बलको जोडी पो रहेछ त। चारजना मात्रै हो नि त है। ए एउटा बल गरौँ है अब रिटायर हुनेसम्म।
होइन हौ, सबै खेदिसकेँ।
ए ल है त्यसो भने यहाँ कसैलाई एउटा छैन, तपाईँको चार चारवटा।
त्यो एउटा प्यारालाइज छ कि, एउटा चाहिँ प्यारालाइज छ कि, त्यो चाहिँ कसैले चलाउँदैन हो।
ए ए ऊ त अन्त बाँचेछ है। यस्तो हुन्छ गाइस, मैले त्यही कारण ट्याक्सी चलाएको धेरै प्रकारको मान्छेहरू भेट्छ। यहाँ हाम्रो अङ्कल भेटेको अहिले रमाइलो अङ्कल रहेछ, म जस्तै। बल्ल चिसो लाग्यो नि त यो पानी जस्तो उकालो भएपछि चाहिँ यहाँ आएछ हल्का चिसो हुन्छ है।
हो नि।
यहाँ त हाम्रो दाजु चाहिँ तल कहाँबाट ल्यायो बिर्सेँ, तर मैले कहाँबाट टिपेर ल्याएर आएको।
अझै हाम्रो अझै अर्को पनि आउँछ।
ल गाइस बुर्तुक आइपुग्यो, बुर्तुक अरे यहाँ भाजाको त्यहाँ आइपुग्यो कि। तर अब चाहिँ भोक पनि खत्रै लाग्नु थाल्यो, दिन पनि यस्तो भयो। दिदीले पनि जुङ जुङ भन्दैछ हो। अन्त आज चाहिँ यो ब्याग पनि दिनुपर्ने छ हो। गाइस देख्नुभयो ट्याक्सी खेप्दा त्यसो मान्छेहरू भेट्छ नि, मजा लाग्छ मलाई चाहिँ कुदाउनु क्या। खुसखबरी छ गाइस हाम्रो जय साहबको पनि हो। अब अहिले यहाँ चाहिँ भन्दिनँ, पछि चाल पाइहाल्छ। जय साहबलाई यसो भेटेर जाउँ भनेको नि। यहाँ मुनि चाहिँ जय साहबको घर हो नि त, यहीँ मुनिपट्टि बुर्तुकमा जय साहब आउँदैछ त्यहाँ। ल गाइस जय साहब पनि भेट्यो। खासै यो ब्याग दिन आएको कि म बहिनीलाई, खासै म आज आउने मन पनि थिएन। ठिकै भयो, दिदीहरूले पनि लिनु आएछ भने राम्रो भयो। यसको पनि राम्रो खबर सुन्यो, मेरो साथी हो इन्टु मिन्टु होइन। अब यहाँ बुर्तुकबाट ओह्रालो ओह्रालो खेप्दै जानु पर्यो, यस्तो छ दिन, के गर्नुपर्ने हो। यहाँ मेरो बहिनी चाहिँ एउटा ब्याग दिनुपर्ने छ, उभिरहेको छु पर ब्लू कलरको। जाम चाहिँ हेर्नु न गाइस, खत्रै जाम छ है। अघि एउटा दिदीले दिएको चक्लेट हेर्नु न, बिचरा मुख मिठा गर्नु भनेर दिएको, के खुसीको काम थियो होला उसको है। Thank you दिदी। यहीँबाट जाम खतरा भयो अहिले, यहाँ फेरि पानी पऱ्यो भने झन् मौसम पनि यस्तो कालो भएको छ हो, पानी पनि पर्ने हो पर्ने हो। कहाँदेखि जाम आएको हेर्नु न अन्त, आम्मामामा स्टिल छ जाम। यस्तो जाममा कुदायो भने त पुरा निन्द्रा पो जब लाग्यो यस्तो फिल हुँदो रहेछ। गाइस यहाँबाट दिदीहरू लिएर जान्छु, सिङदाङको मान्छेहरू त पाउँछ होला है, तर छोड्दै। गाइस आज चाहिँ मेरो अलिअलि डकुमेन्ट कलेक्सन गर्नु छ। अन्त मैले आज कति कमाइछु यहाँसम्म, 400 600 जस्तो कमाएको छु। यहाँ 400 छ, यहाँ 200 छ हो। अन्त यो 400को तेल हाल्छु, 200को चाहिँ खान्छु। अन्त आज भाडा चाहिँ अब दिदीले दुःख संस्थे के दिन्छ त्यही भाडा राखिदिनु पऱ्यो, किनभने अब खेप्नै सक्दैन गाइस, यस्तो जाम छ होइन। यहाँ हल्का अब भेटनेरीमा पार्क गरिकन गएर चाहिँ माथि दिदीहरू चाहिँ यहाँ गफसप गर्छु, त्यहाँबाट दिदीहरूलाई लिएर जान्छु भरे ओह्रालो। ल गाइस माथि चाहिँ मलाई चाहिँ के टेन्सन लागिरहेको थियो कि लाइट छ कि छैन भनेर कि, अन्त चार्जर निकालिराखेको अन्त लाइट पनि छ अरे हो, चार्ज पनि हुने। आज मैले त्यस्तो खेपाइ भएन, ठिकै गयो गाइस। अब हल्का भाँडाकुँडा त मैले राखेकै हो, बिहान आएको दिन होइन, राख्नु पर्ने हो। यहाँ अब कति दिदी पनि जान्छु भने होइन, अब बिचरालाई पनि लानै पर्ने हो। यहाँ मेरो साथी पनि गयो थार लिएर हो, अन्त चट्टै अब बिचरा लानु पऱ्यो, उनीहरूको सानो दिनमा छुट्टी हुन्छ अरे नि नानीहरूको। अन्त अहिले कति भयो, 2 बज्यो। अन्त म पनि भोक भोक पनि लागेको छ, माथि क्यान्टिन चाहिँ म खाजा चाहिँ खान्छु, दिदीसँग यसो गफसप गराउँछु, त्यहाँबाट के हुन्छ हेरौँ है। खाजा साजा पनि खाइयो। यहाँ दिदीको पनि आयो, फोन चाहिँ एकछिन चार्ज गर्छु, रुममा बसेर एकछिन रेस्ट गर्छु, त्यहाँबाट चाहिँ लागि परेको हुन्छ केटा। ल साथी फोन पनि हल्का चार्ज भयो, यति जस्तो अब लागेको। जाने होइन दिदी?
जाने।
ल घोच्दैछ त्यसले। यो चाहिँ मेरो भान्जी हो। ऊ लाग्यो अब हामी चाहिँ। अहिले चाहिँ झन् यहाँ पार्किङ पाएको थियो। अब यहाँ दिदीहरू पछाडिबाट आउँदैछ, भान्जी, यो नानी, दिदीको नानी र दाजुको छोरा। अब चाहिँ लाग्नु पर्छ। ए अब लाग्नु दिदी, लाग्नु है।
त्यो चाबी हाल्दैन।
ल है गाइस, अहिले पनि स्टिल जाम त्यस्तै छ हेर। हामी 1 घन्टा बस्यो नि दिदी माथि, अन्त 1 घन्टामा पनि अझै जाम खोलिँदैन। अन्त अब अडेस अडेस स्टिल छ। पानी चाहिँ यस्तै पर्नु पऱ्यो नि गाइस, पानी चाहिँ हेर्नु, आमा वाइफरले नकाटिने। आज त गान्तोकमा होइन कि यहाँ पो खतरै पानी रहेछ त दिदी। अँ रानीपुलमा कानै बन्द भएन हौ, तिमीहरूको कान बन्द भएको छैन? ए अब यो कान बन्द भएको छैन?
कान चाहिँ कहाँ बन्द हुन्छ पानी?
मेरो त कानै बन्द भयो, दिदीको कान भयो बन्द भएको छैन है, फुच्चे भयो कान बन्द। ए त्यसले त सुने पो। अम्बो यहाँ हाल्नु न गाइस, यस्तो डर लाग्दो छ अन्त। यो पानीले बगाउँछ है, गान्तोकहरू रानी पुलतिर ल्याउँछ, तर गान्तोक परेको छैन अहिले। एकछिन यस्तो खालको पऱ्यो भने रानी पुल चाहिँ सिङतामतिर पुऱ्याउने रहेछ। उहाँ हेर्नु न बिचरा दिदीहरू बिचको वाइपरले राम्ररी काटेको छैन हेर्नु न पानी। उयोबाट चाहिँ पानी छैन रहेछ, 32 नम्बरबाट चाहिँ पानी छैन, सुक्खा भुइँ पनि भिजेको छैन। अहिले चाहिँ हामी कहाँ आइपुग्यो? सिङताम। सिङताम आइपुगेर चाहिँ दिदी चाहिँ पर हरियो परे किन्नु आएको अरे कि, उयो हेर्नु न त्यो पार्किङ माग्न आएको, यसलाई पार्किङ दिइहाल्नुपर्छ अगाडि नै। ल भाइ, तैँले यही माग्न आएको भनेर मैले अघि देखेको, पर्दैन टिकट त, मैले अघि पो पर देखेको कि त्यही माग्न आएको भनेर चाहिँ मैले दिइहालेको। जाऊ पर टिस्टा हेर, त्यो मैले पर ए अमिषा, त्यो नाम के भयो?
अबिसा।
जोडले भन के अरे?
अबिसा।
ए यसको नाम अबिसा अरे। अब ऊ टिस्टा टिस्टा, यिनीहरूले मेरो थाङ्ना त यतै फाल्छ उतै फाल्छ। दिनको बादमा गाइस टिस्टाको पनि दर्शन भयो, यहाँ हेर्नु न। अब पछि पछि ऊ मासमा आउँछ। पहिलातिर लाल बजारको हाम्रो गान्तोकको लाल बजारको मोमो खाएको बाल्टीको, आज उयो सिङतामको। उसले बनाएको होइन, बुढीले बनाएको होइन अरे, आफै बनाएको। अब मोमो सोमो पनि खायो, दिदीले पनि हल्का सब्जी सब्जी किनिसक्यो अरे। लागौँ होइन केटाकेटी हो? ल लगाएछ। अब चाहिँ दिदीहरूलाई ल्याएर पनि ब्याक टु यहाँ आइपुग्यो, दिउँसो आइपुग्यो। नानी पुरा रुँदैछ। यिनीहरूले यसले चिप्स जति सब खोसेर खाइदियो, यो दुईजनाले सब चिप्स खोसेर खायो। साला भट्टु भट्टुनीहरू ए त्यसो भन्दिनँ अर्को नानीलाई। यहाँ हाम्रो हेमराज पनि जुडेको छ। के छ हेमराज?
एकदम ठिक छ।
ल है अब है दाजु गइहाल्यो दिदी।
ए आउँदा आउँदा ट्याक्कै गाडी पाइहाल्यो।
हो नि
पासाङ साथीको छँदैछ, सजिलो भएको छ हामीलाई।
हो नि हो, धन्यवाद है त्यति भनिदिएको म है।
ओके, ल अब यहाँबाट हिँडाइदिएको होला साथीलाई।
पासाङ साथी त ए पासाङ साथी गरिब मन
मन ठुलो हामी जस्तै।
ल है साथी, ल है दिदी, दिदी कहाँ आएको ब्याग बोकेर?
ल निस्क्यो ल, बाई।
ल आउँदैछु आउँदैछु। यहाँ को छ भनेर त बिचरा सन्देश मात्रै रहेछ, जस्तो छोड्यो त्यस्तै नै रहेछ बिचरा। आज कुकको तिम्रो हेल्परहरू छैन? ल है यत्तिकै चाहिँ हुनु पऱ्यो नि। ल गाइस अब चाहिँ एकछिन घरमा निक्लेर दिपेशको लाइट आयो भने चाहिँ दिपेशलाई चार्जर पनि दिनुपर्छ, किनभने मैले चार्जर बोकेर हिँडेको थिएँ। भौँसो कुखुराको खोर त बन्नु पनि सक्यो भन्छ त गाइस। अब अघि बिहान गएको यस्तो चलेको त हौ, म त पहिल्यै पो गएँ। निकै बेस निक्लेछ त अन्त। यत्तिको त भएको बनाएछ। अब एक क्लियर गर्दा त दामी पो हुने रहेछ है। भोलितिर त यसो नक्सा आउने रहेछ है।
हजुर
गरेछ है केटाहरूले, केटा हो छ त बेलुका हानाइ त
भोलि त तपाईँको पनि ल्याउनु पर्छ होला।
बाँस।
अँ
ल भोलि बाँस पनि ल्याउला नि, के छ भोलि लाउँछ आनौँ खम्बा,
ल्याइराख्यो नि किन?
खम्बा लाउँछ।
भोलि चाहिँ फ्लोर कम्प्लिट।
ल है ल निकै सकेछ भरे बेलुका कैँडा लागेर।
भोलि के हुन्छ यहाँ सोच्दैछु म।
त्यही त भनेको त, भोलि चाहिँ तेरो
जोसमा त गरेँ नि आज हो।
तानेको है। त्यो टुप्पो गाँठोमा बोकेर तान्न, गाँठो कहाँ छ?
कहाँ? यहाँ त्यही अघि कस्तो ठुलो थियो, अहिले त लामो परेको पो।
अँ
लु लास्ट एन्डमा चाहिँ पासाङ दाम लु।
नि पानी पर्न आँटिसक्यो,
अँ कटिङ लु लास्टमा चाहिँ पासाङ दाम। झार
पानी पर्न आँटिसक्यो।
अँ
तेरो तनाइले त कहिले
जुत्ता सुत्ताको माया नगरी तान्यो है लु, यतिको चाहिँ हुनु पर्यो सपोर्ट।
अब
यो हो नि त सपोर्ट चाहिँ।
यताबाट तान्नु त कहाँ हान्ने माम?
ऊ पर
नहताउ न, हल्का छ माटो।
फुसफुस है।
त्यसो त अन्त तैँले त निकै भएछ।
कस्तो भएछ काम? भोलिसम्म त्यो सोलिङ चाहिँ सक्छ होइन, पर्सिदेखि चाहिँ जालो उठाउनु।
ल है पानी खाना खाएको र गाइस एकछिन जोस देखाइदियो कि पसिनै पसिना। अब चाहिँ फेरि यहाँ पर एकजना मान्छे जो भाउजूहरूलाई फेरि उनीहरूलाई पुऱ्याउनु जानुपर्ने छ। म चाहिँ भएको भएकै हुँदैछ, बिजी आफै बस्नु खोजेको, बिजी बसेको राम्रो। म गाइस घरमा बस्नु दिपेश सोधिरहेको छ, सोनम पनि सुतिरहेको रहेछ, नुहाइँदै गरेर पनि निक्लिसकेको मान्छे। अब एक बुढाबुढीलाई ड्रप गरिराखेर चाहिँ त्यहाँबाट चाहिँ म पनि आजको काम चाहिँ बन्द गर्नुपर्ने छ गाइस। यो दुईजना बिचरा बुढा आज काम गरेछ, यो पनि मजाले माथि पदम पनि पर्छ, एन्टी फ्ल्याटम भएर हत्तु नै भरे बसिरहेछ। ए जहिले म चुगु लाउँदो रहेछ, बिर्सिँदो रहेछ त, म एक्लै हुन्छ भनेर। दुर्गामै रात पऱ्यो आज चाहिँ, सबै अँध्यारो भयो। हल्ला गरेको दिन चाहिँ यसरी गर्दैछ। ल गाइस, अब चाहिँ घर पनि आइपुग्यो हो। यो चाहिँ भर्खर उठेर, म त अघि आएर पनि 2-3 बेलचा हानेर पनि गएको थिएँ, म त हत्तु भइहाल्यो त हो।
हल्का हल्का सुतिरहेको घाम त के भन्नु, साह्रो थियो नि घाम त आज।
घाम चाहिँ कसो थियो घाम चाहिँ आज भङ्गेरी सुयो भोलि बिहान।
कसो
अँ साह्रो थियो है।
ल अब कहाँ जाने तपाईँ फेरि?
अब फेरि उता ब्याक टु मरौ, यसो निक्लिकन आउँछु। यता सोनम पनि गएको रहेछ हो।
जोजोहरू पनि गइसक्यो?
म गइसकेछ।
ठिकै छ।
कति बजे आज बिहान कति बजे निक्लेको या त? कति बजे?
8 बजे।
8 बजे।
8।
ल गाइस, 10 घन्टै ड्युटी गरेको आज मैले। ल गाइस, अब आजको हो नि हो नि।
8 to 8 12, 8 to 8 त 12 घन्टा लगायो।
ल गाइस, आजको भ्लग चाहिँ अब अन्तमा आइसक्यो। आजको भ्लगलाई यहीँ निम्ताउँछु है। यसो मन पऱ्यो मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.